यो माइतीघर मण्डलामा तपाईहरू जति पनि सक्रिय युवाहरू आउनु भएको छ, जुन देश र जनताप्रति, यो राष्ट्रप्रति, यो सर्वसत्ताप्रति प्रेम भएर तपाईहरू आउँदै गर्दाखेरि सरकारले गरेको यो जुन दोहन छ, सरकारले लुटिरहेको छ, निमुखाहरू लुटिरहेको छ, गरिबहरू पछाडि परिरहँदाखेरि आज तपाईँ यहाँ उभिनु भएको छ। तपाईँ के आशा बोकेर यो माइतीघर मण्डलामा आउनुभयो र के का विरुद्ध आउनुभयो?
नमस्कार, जनताको आवाज यस चाहिँ च्यानलमा। सरकार अहिले हिजडाको चाहिँ प्रस्तुतिमा छ, मिक्सिङ सरकार छ, तपाईँलाई थाहा छ। त्यसैले अहिले म 33 वर्षको युवा भएँ सर। 33 वर्षको युवामा बिहा गर्नुहोस् 20 वर्षमा भन्नुहुन्छ। मेरा सोम सर साथीहरूलाई चाहिँ जुन प्रहरीले जसरी चाहिँ हिरासतमा राख्ने, जसरी हान्ने, जसरी उगर्ने गरेको छ, यो प्रवृत्तिले जनताको आवाजलाई एउटा बन्दुकको नालले रोक्न सक्दैन सर। विगत इतिहास हेर्न सकिन्छ सर। त्यसरी नै म पनि एउटा देशको एउटा सामान्य नागरिकको हिसाबले साथीहरूको समर्थनमा निक्लेको छु, साथीहरूको चाहिँ आन्दोलनमा आएको छु। यो सरकारले केही पनि गर्न सक्दैन सर। यसको लागि चाहिँ एउटा विद्रोह आवश्यक छ र यो उचित विद्रोहको उचित समय पनि हो सर। त्यसैले यो प्रहरीले जुन किसिमको चाहिँ एउटा किसिमको आन्दोलन जुन दबाउन खोजेको छ, एकदमै यो चाहिँ एकदमै यो राम्रो पक्ष हुँदै होइन। एकदम शान्तिपूर्ण आन्दोलन गर्नको लागि प्रहरीले चाहिँ एकदमै समर्थन, सुरक्षा सबै कुराहरू राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ सर।
अहिले सदनमा पनि भनिरहेको छ 22 अर्ब बकौदा रकम त तिर्नै पर्छ भनेर दुवै पक्षले, सत्ता पक्ष प्रतिपक्ष सबैले भनिरहँदाखेरि अब तिराउने कहिले हो भनेर उठेको आवाज हो यो है। यो आवाज उठ्दै गर्दाखेरि अब आन्दोलनले कुन मोड लिन्छ? यदि 22 अर्ब बकौदा रकम उठेन भने जति पनि नक्कली भुटानी शरणार्थीको फाइलहरू रोकियो, समाचार पढ्नुभयो होला, कुनै पनि हाई प्रोफाइलहरूलाई छानबिन गरिएन, अब यो फाइलहरू खुलिएन भने अब लगभग लगभग धेरै वर्ष भइसक्यो निर्मला पन्तको बलात्कारपछि हत्या भयो, ती हत्याहरू पत्ता लागेनन् भने तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ? यो आन्दोलन केही समयको क्षणिक हो कि युवाहरू अझ धेरै सशक्तिकरण भएर युवाहरू अझै यो राष्ट्रप्रति प्रेम राखेर सडकमा उत्रिन्छन्?
एक्ज्याक्टली यो क्षणिक आन्दोलन हुँदै होइन। सोम सर, खेम सर, अर्जुन राज पौडेल जस्ता एउटा राष्ट्रिय रूपमा चाहिँ घरबार दरबार सब छोडेर आएका युवाहरूलाई कुनै पनि हालतमा गोली लागोस्, एउटा डलोस् 4जना जन्मिन्छन्, 4 डलोस् 16जना जन्मिन्छन्। म जस्ता कैयौँ युवाहरू देशका कुना कन्तराबाट, देश विदेशबाट राम्रो राम्रो किसिमको समर्थन पाइरहेको अवस्था छ। यो आन्दोलनमा 4जना मात्रै भयो नि, यो 4जना साथीहरू जुन साथीहरूमा म विश्वास गरेको छु, हाम्रो मदनजी जस्ता साथीहरू हुनुहुन्छ, सब कुराहरू छोडेर, आफ्नो करियर छोडेर, आफ्नो भविष्य छोडेर, परिवार छोडेर, सबै कुराहरू छोडेर आएका यी साथीहरूमा म पूर्ण रूपमा विश्वस्त छु। बरु म अलिकति पछाडि छु होला, म एउटा व्यवसायमा एउटा काममा चाहिँ लागेको छु होला, तर अन्तिम भनेको मिसन भनेको हाम्रो नेपाल हो, मिसन भनेको विदेश होइन। अहिलेको अवस्थामा जुन युवाहरूले विदेशलाई मिसन बनाइरहेको छ, त्यसरी मिसन नेपाल हो, तपाईँको पनि मिसन नेपाल हो। भोलि यहाँ अहिले भर्खरै प्रहरी दमन गऱ्यो भने मलाई लाग्छ तपाईँ पनि एउटा युवा हो। यो जनताको आवाज पनि क्यामेरा माइक फोडेर पुलिसका चाहिँ बन्दुकका नालहरू तोडेर तपाईँहरू पनि आउनुहुन्छ, किनभने तपाईँभित्रै नेपाली रगत बगेको छ। त्यसैले गर्दा यो आन्दोलन रुक्नेवाला छैन, यो आन्दोलन जुट्नेवाला हो र यो साथीहरूलाई चाहिँ पूर्ण रूपमा ढुक्क भएर चाहिँ यो आन्दोलन निरन्तर रूपमा लागिरहोस् भन्न चाहन्छु। केही समयपछि, केही क्षणपछि यो आन्दोलनले एउटा चाहिँ एउटा गन्तव्यमा पुगेन भने यो आन्दोलनले एउटा चाहिँ एउटा स्थायित्व, एउटा चाहिँ उसको लागि चाहिँ यो गन्तव्यमा अवश्य पुग्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you sir.